यो चाहिँ हाम्रो ढिँडो,
त्यसलाई ढिँडो भन्छ।
मकैको ढिँडो। अनि यो चाहिँ भात, चामलको भात।
ए, पहिलोचोटि देखेँ त मैले, यस्तो पो हो।
अनि चामलको भात चाहिँ मेरो लागि, म चाहिँ ढिँडोबाट एलर्जी छु। ढिँडो चाहिँ मम्मी र मेरो हस्बेन्डको लागि। मेरो हस्बेन्ड चाहिँ भर्खरै उठ्नु भएको,
तातो पानी खाँदैछु।
8:30 बजे उठ्नुहुन्छ। यो घरमा पहिला उठ्ने चाहिँ मम्मी, सबभन्दा पहिला 5 बजे नै उठ्नुहुन्छ, म 7 बजेतिर। अनि यो चाहिँ मेरो हस्बेन्डको लागि अन्डा, यो खाजा अफिस लानको लागि। मम्मीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिँदै पूजा गरेको। अन्डा खाँदै हुनुहुन्छ उठ्ने बित्तिकै।
खास गरी यो घरमा सबभन्दा चाँडै उठ्ने म हो।
उल्टो बाटो
यस।
उठ्ने बित्तिकै खाजा तयार हुनुपर्छ फेरि।
यी खानको लागि गरेको अनि नखायो भने त मरिहाल्छ नि मान्छे। यत्रो दौड धुप, दुनियाँथरी टेन्सन, खान बाँच्नको लागि गरे होइन। ए हिजो
लाउनु पाउँदैन कि।
राति मटन रेडी बनाइदिन्छु भन्थ्यो बुढीले, मुखले मात्रै मटन रेडी गरेको। के सब्जी बनाउनु भयो भने?
साग सागको दाल।
साग साग छ, दाल छ, करेला छ। मम्मीले चाहिँ ढिँडो ओढाल्दै हुनुहुन्छ ठ्याक्क।
ओरालेर अनि कुद्लु कुद्लु अनि खाइन्छ।
खाने खाइन्छ।
त्यो चाहिँ के टाँगे अब त्यो के?
मकै ढेँडो यस्तो राम्रो हुन्छ, पहेँलो फापर ढेँडो ओराले त कालो।
पिठो चाहिँ
त्यसलाई फतफटिदिएर अनि दुई मुठी फापर पिठो हालेर ओरालेको, मिठै लागेन।
कस्तो मजाले ओढाल्दै हुनुहुन्छ।
वाह।
उठ्ने बित्तिकै खाने।
यो चाहिँ खाजा है गाइज, मेरो हस्बेन्डको घरैबाट लानुहुन्छ किनकि बाहिरको खानुहुन्न।
फेस पुरा गरी गएर आऊ न, आधी कटाएर छोडेर पनि।
मम्मीले चाहिँ न्वारनको बल लगाएर ढिँडो ओलार्दै हुनुहुन्छ।
यसो करे ढेँडो घटकी मुहार छ गइसिन चमचम पहिला पहिला फिटिक्कै मुहार छ।
ढिँडो गाट्की
करे मैले त यहाँ चाहिँ करे सेन्द्रोमा गर्छ कसौडी के बडाको बडाको ठाडो कसौडी गर्छ ले अनि करे चाहिँ गर्छ र माडा चाहिँ सेन्द्र न चितो हुन्छ करे ढेँडो मजा खाटो घट्छ।
कसड्याङ होला।
यहाँ चाहिँ ढेँडो घट्ट दिन पट्ट न वात्तै राले वात्तै राले फिटिक्कै मुहार छ। बल्ल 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 ढेँडो करे ढेँडो घट्की चाहिँ अरू चाहिँ खाङ्की वार्छ ढेँडो करे चाहिँ घटकी मुहार छ।
मर्छ त जम्मै आसानी नै याटले नि।
अनि हिटो नि पट्ट न वात्तै राले अनि हेर्नु नि हेर्नु नि बानी छैन अनि
हाम्रो ढिँडो चाहिँ तयार भयो। कस्तो दामी भएको छ ढिँडो, देख्दा दामी देखे पनि मलाई चाहिँ खान मन लाग्दैन, किनभने मलाई पहिल्यैदेखि खान मन लाग्थेन ढिँडो चाहिँ, पनिमा लाग्दा पनि।
बुढाबुढी न उस्तै परेछ पहिला त, अहिले मात्रै हो, नत्र भने पनियाले लाग्यो भने ए कोपर कापर बनाएर छुट्याइदिन्थे। पसिना आउँछ के अरे हातमा।
पनिर चाहिँ चेक महाना क्या है
छन नानी चाहिँ त धेरै सहिलो आले उसी खाइने राख्छ पनेर बडाको छान्छ अनि उसी झापु फेरि वात्तै राखी पट्टन उसी र घटकी र म्याको बल्ल माकेले नाङ्की डेरो लुन खाइ ढेन द्वारा टोकिहाले।
आले
अनि यसरी नापे यसरी राख्छपछि यसरी घटकी चाहिँ सहिलो छन् के यसरी करे अनुसार
ठिक्क
ठिक्क के मार्छ।
त्यो दामी डाँस होला नि त पहेँलै।
पहेँलो डामाने ढिँडो।
सिधै मोबाइल चलाउनुतिर। यस्तै छ जिन्दगी, हो कि होइन? हो कि होइन?
जिन्दगी नै यसरी चलिरहेछ सबैको। म चाहिँ के यो संसारको प्राणीभन्दा छुट्टै हुनु पर्यो? के हुनु पर्यो? मेरो श्रीमतीले त मोबाइलै छुन्नुहुन्न, कतिखेर पनि छुन्नुहुन्न उहाँले त। त्यस्तो छ।
मोबाइलदेखि एलर्जी छ नि त।
मोबाइल यसो छुनु बित्तिकै उहाँलाई त करेन्ट लाग्छ पुरा। त्यस्तो हो। कहिले कसो चाहिँ आँखा दुख्यो भन्छ, सायद त्यो मोबाइल हेरेर होइन, मोबाइलले उसलाई हेरेर हुनसक्छ है।
यो चाहिँ हाम्रो प्लान्ट है, तर किन हो प्लान्ट उ नै हुँदैन क्या, मर्छ।